यो तीतसले कसको महिमा? आफ्नो महिमा खोज्दैन थियो। कसको महिमा? प्रभु यीशु मसीहको महिमा। यसकारण पावलले भन्छ, do you inquire about Titus? He is my partner, he is my fellow worker, he is the messenger of the churches, he is the glory of Christ. अब यो मान्छे आत्मिक जीवनमा बढ्दै बढ्दै जाँदा त नि प्रभुको दासलाई यस्तो प्रसन्नता लागेको कि प्रभुको दासलाई भेट्दा त नि प्रभुको दास त एकदम उसले के पाउँथ्यो भने प्रेरणा पाउँथ्यो। उसको जीवन नि क्याटलिस्ट जस्तो, यसलाई के भन्नु सक्छ भने जग जस्तो क्या, गाडी चल्दै जाँदैछ बरु त के अरे टायर त के हुन्छ, के हुन्छ, पम्चर हुन्छ नि, टायर फ्ल्याट भयो भने चाहिँ नि त्यति बेला के चाहिन्छ? टायर त्यसै फेर्नु सकिन्छ चक्काको? के गर्नु पर्यो? जगले उचाल्नु पर्यो नि, होइन? त्यो गरेपछि अन्त त एकछिनमै फेरिदिइहाल्छ, एकदम स्पेयर टायर छ भने। कोही बेला प्रभुको दासहरू पनि नि त्यस्तो भन्छ, बडे बडे प्रभुको दासहरू पनि नि लोर्याक्क भइरहेको क्या हो। अन्त तीतस त पुग्दा त नि त्यो लोर्याकै भएको मान्छेलाई त यस्तो पो उचालिदिँदो रहेछ हो। हो, त्यस्तो खालको मान्छे भयो टाइटस। भन्छ, म जब त्रोआसमा आएँ, मेरो लागि त्यहाँनिर दैलो खोलिदिएको, प्रचार गरौँ भनेको त मेरो भाइ तीतसलाई भेटाइन, मलाई त आत्मामा चैनै पो भएन, म त्यहाँदेखि त मेसिडोनिया गइहालेँ भन्छ बिचरा। कस्तो एउटा आशा लिएर आएको रहेछ, तीतसलाई भेट्छु भन्दा नभेट्दा त नि उसलाई त खल्लो न खल्लो। के आज तपाईँ र मेरो जीवन त्यस्तो छ? प्रभुको कोही ठुलो दासले तपाईँलाई भेट्नु जाँदा के प्रेरणा पाउँछ? कि त्यो मान्छेलाई मिस गर्दाखेरि एकदम उसलाई कस्तो लागिरहन्छ? कि तपाईँलाई भन्दैछ, यो अङ्कल आएछ, नआउनु नि, यो दाजु आएछ, यो बडालाई पठाइदिएछ पालि त भन्दैछ। तपाईँको मिनिस्ट्री, हाम्रो मिनिस्ट्रीलाई यो बडा पो आएछ, यो अङ्कललाई नै पठाएको, फेरि यो अङ्कललाई नै याद गर्नु, चिठी लेखेर पठाउला नि, यो मान्छेलाई नपठाउनु भनेर फेरि please don't send this man again. याद गर्नु कस्तो छ तपाईँ र म कुरा चाहिँ। के हाम्रो सेवा परमेश्वरको लोकहरूको लागि एक्सेप्टेबल भइरहेको छ, ग्रहण गर्दैछ? याद गर्नु, टिचर्सको सेवा त्यस्तो खालको सेवा थियो, प्रभुको दासलाई प्रेरणा दिने, उत्साह दिने। यहाँनिर कोरिन्थी किताबमा यो कुरालाई परमेश्वरको वचनले भन्छ। दोस्रो कोरिन्थी किताब 2 अध्याय, दोस्रो कोरिन्थी किताब, दोस्रो कोरिन्थी किताब, दोस्रो कोरिन्थी किताब 2 अध्यायको 12 पदलाई पढिदिनुहोस् त हेरिकन।
त्यसपछि जब म त्रोआसमा ख्रीष्टको सुसमाचार प्रचार गर्न आएँ र प्रभुद्वारा मेरा निम्ति एउटा ढोका खोलियो, तब मेरो भाइ तीतसलाई नभेटाएको खण्डमा
गर्न आए, खोलियो, मेरो भाइ तीतसलाई नभेटाएको खण्डमा
मैले मेरो आत्मामा चैन पाइन,
मैले मेरो आत्मामा चैन पाइन,
तर उनीहरूबाट बिदा लिएर म मेसेडोनियामा गएँ।
उनीहरूबाट बिदा लिएर म मेसेडोनियामा गएँ। बुझ्नुहोस् कुरा, कसलाई भेटाएन रे? तीतसलाई नभेटाएको रे। के नाम दियो अहिले चाहिँ? My brother भन्दैछ। अब नजिकमा अघि पार्टनर थियो, fellow worker, messenger of the churches, glory of Christ, अब एकदम नजिकमा आउँदैछ। मेरो भाइ, कस्तो मिठो कुरा, my brother, मेरो भाइ। बुझ्नुहोस्, नजिकको एकदम एउटा सम्बोधन छ, मेरो भाइ। मलाई एउटा थाहा छ, मलाई स्कुलमा पढाएको हेडमास्टर महेन्द्र प्रधान सर हगि, अनि जब म प्रभुको सेवामा निस्केँ अनि उसले मलाई भेट्यो, खुसी भएको। अनि मैले कति वर्ष बाद भेट्दा त म त उसको स्टुडेन्ट नि हगि, मलाई हात मिलाएर भाइ भनेको क्या, मलाई कस्तो लाज लाज पनि लागेको। र त म त एउटा स्टुडेन्ट हो नि, मलाई कस्तो लाग्यो, किन ऊ पनि प्रभुलाई प्रेम गर्ने मान्छे त। अनि त्यो सरले मलाई भेट्दाखेरि भाइ, how are you brother, म त छक्कै परेँ क्या। पाउलले पनि अहिले त्यही भन्दैछ टाइटसलाई, my brother, मेरो भाइलाई नभेट्दा त मलाई त चैन भएन आत्मामा। त्यहाँ पनि बस्नु पनि मन लागेन अरे, किन? उसले एउटा सहारा खोजिरहेको रहेछ।
एउटा उसको पार्टनर खोजिरहेको रहेछ, एउटा फेलो हेल्पर खोजिरहेको रहेछ, एउटा मेसेन्जर खोजिरहेको रहेछ, एउटा यस्तो मान्छे खोजिरहेको रहेछ जसले चाहिँ ख्रीष्टको महिमा गर्छ, यो खोजिरहेको रहेछ उसले। तर त्यहाँ भेटाएन, त्यो ठाउँमा भेटाएन। अनि उसलाई मन लागेन, त्यहाँबाट बिदा लियो, फेरि अर्को ठाउँमा गयो। त्यो समयमा मोबाइल थिएन प्रिय, टेलिफोन थिएन, त्यहाँनिर पोस्ट अफिस थिएन। उनीहरू बिदा भएपछि आँसुसहित बिदा हुनुपर्थ्यो। यसकारण तिमोथीलाई भन्छ, तिमोथी तिम्रो आँसुको मलाई सम्झना हुन्छ। पापा अब तपाईँ जानुहुन्छ रे, कहाँ जानुहुन्छ रे? कुरन जानुहुन्छ रे, म चाहिँ इफिससमा बस्नु, अनि तपाईँ त्यहाँ, तपाईँ कहाँ जानुहुन्छ? गलातिया जानुहुन्छ रे, मेसोडोनिया जानुहुन्छ रे। अब कहिले भेटिन्छ पापा? अब खै त छोरा, कहिले भेटिन्छ, कहिले भेटिन्छ? अब इफिससमा 3 वर्ष बसेको कुरा गर्छ, अर्को ठाउँमा 1.5 वर्षको बसेको कुरा गर्छ। कहिले भेट्ने, कहिले भेट्ने? छैन फोन छैन, चिठी छैन, केही छैन। ल त पापा, अब परमेश्वरको कहिले इच्छा हुन्छ तब भेटौँला। त्यहाँ नभेटाउँदाखेरि, तीतसलाई नभेटाउँदा उसलाई चैन भएन। त्यहाँदेखि मेसोडोनियामा आयो। मेसोडोनियामा आएको त नि झन् भन्छ, मैले त शरीरमा पनि चैन भएन भन्छ। बाहिर लडाइँ थियो, भित्र त भयङ्कर कुरा थियो। बाहिर त लडाइँ अरे, भित्र त भयङ्कर कुरा अरे। प्रिय आउनुहोस् त तयारीकन यहाँ दोस्रो कोरिन्थी किताब 7 अध्याय, दोस्रो कोरिन्थी किताब 7 अध्याय 5 पद र 6 पदलाई हामी पढ्छौँ।
किनकि जब हामी
अब अहिलेको नेपालीमा पढ्छौँ ल, पढिदिनुहोस्।
मेसोडोनियामा
जब मेसोडोनियामा आयौँ,
आयौँ, तब हाम्रो शरीरले कुनै चैन पाएन,
हाम्रो शरीरले कुनै चैन पाएन,
तर हामी चारैतिरबाट सङ्कष्टमा पर्यौँ, बाहिर लडाइँहरू थिए, भित्र डरै डर।
हामी चारैतिरबाट सङ्कटमा पर्यौँ। बाहिर लडाइँहरू थिए, आमामामा, बाहिर चाहिँ सिभिल वार भइरहेको रहेछ मेसोडोनियामा, क्या लडाइँ भइरहेको रहेछ, के भइरहेको रहेछ कि भित्र डर, मण्डलीमा डरै डर, कोसँग कुरा गर्नु कोसँग कुरा नगर्नु, कोलाई हुन्छ नि त्यस्तो मण्डलीमा, फलानासँग कुरा गर्ने के भन्ला, फलानासँग कुरा गर्ने के गर्ला, डरै डर। बिचरा त्यहाँ आएको त भन्छ शरीरमा पनि चैन भएन। ठिक्कै in the nick of time, ठिक्कै त्यो समयमा, एक भन्नु न दुई भन्नु, बाहिरको बेलामा के गर्नु गर्नु भइरहेको बेलामा त नि ठिक्कै टुप्लुक्क टाइटस पो आइपुग्यो भन्छ। आउनुहोस् त दाइरी, कस्तो राम्रो कुरा।
त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो।
त्यसो भए तापनि निराशामा परेकालाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा कस्तो राम्रो कुरा। बस बस बस, कसको आगमनद्वारा? तीतसको आगमनद्वारा। केमा परेकालाई? निराशामा परेको। त्यो गाडी टायर फ्ल्याट भएर बसेको बेला पनि उसकोबाट जग रहेनछ, अर्को गाडी आएर तपाईँकोमा जग छ नि हजुर भनेर जग दिएर क्या गाडी फेरि टायर लगाए जस्तै नि, स्पेयर टायर नभएको अर्को आएर फेरि टायर दिएको जस्तो क्या साथीले, त्यस्तै पो आइपुग्यो त, झट्ट लगाइदियो अरे। किन हो भन्दाखेरि त अरे यो मान्छे त झन् एकदम बडा अप्ठ्यारो ठाउँमा पो गएर आएको रहेछ। कुरन भन्ने ठाउँ त बडा भयङ्कर गडबडीले भरेको ठाउँ हो नि। त्यहाँ प्रभुको दासले कडाकडी गरेको थियो नि त, त्यो कडाकडी गरेको ठाउँबाट टक्क सान्त्वना पाएर आएको रहेछ। अनि उसले त्यो दुःखमा परेकालाई सान्त्वना दिन सके। आउनुहोस् त दयारिकन यहाँनिर हामी पढ्दो रहेछौँ 7 पदमा। यो पढ आगोले मात्र होइन,
अनि उनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि, जुन सान्त्वना उनले तिमीहरूका बीचमा पाएका थिए,
त्यो सान्त्वनाले पनि जुन सान्त्वना तिनीहरूको बीचमा पाएका थिए त्यो हामीलाई तिमीहरूको लालसा, तिमीहरूको विलाप,
जब उनले हामीलाई तिमीहरूको लालसा, तिमीहरूको विलाप, म प्रति भएको तिमीहरूको धुनको विषयमा बताए,
म प्रति भएको तिमीहरूको धुनको विषयमा बताए।
यसकारण म झन् खुसी भएँ।
यसकारण कस्तो राम्रो कुरा हेर्नुहोस् त, कति दामी हो कि यो मान्छे। त्यहाँ गएर ठाकठिक त्यहाँनिर कि अब यहाँनिर हामी के देख्छौँ भन्दा उसले जुन सान्त्वना पाएर कुरन्थीको मण्डलीमा, त्यो सान्त्वनाले त नि यस प्रकारले उसलाई सान्त्वना। यसकारण जोहरू दुःखमा परेर जान्छन्, कष्टमा परेर जान्छन्, ती दुःखमा कष्टमा परेकोहरूले नि जे कुरा अनुभव गरेको छ नि त्यो कुरा अरूलाई बताउँदा नि त्यसले बहुत ठुलो काम गर्छ। यसले चाहिँ यो चाहिँ हो तपाईँ र मलाई, यसैले तपाईँलाई सिद्ध बनाउँदै जान्छ, यसैले हामीलाई पवित्र बनाउँदै जान्छ, यसैले हामीलाई नजिकमा ल्याउँदै जान्छ। यो उद्धारको काम हाम्रो जीवनमा ठोस हुँदै जान्छ। अहिले बप्तिस्मा लिएर मात्रै काफी छैन, याद गर्नु। यो त तपाईँले कदम उठाउनु भयो राम्रो, तर अब तपाईँको जीवनमा टेस्ट ट्रायल आउँछ। तीनवटा टी छ, test, trial, time and task. Test आउँछ त एक दिनमा, टाइम समय लाग्छ, टास्क काम दिन्छ तपाईँलाई। तपाईँले एकैचोटि काम दिँदैन। अहिले स्याहामा निस्केकोले एकैचोटि स्याहाको वचनको स्याहार गर्नु पाउँदैन, याद गर्नु। तपाईँलाई बिस्तारै दिँदै लान्छ। जिम्मेवारीहरू पनि एकैचोटि थुप्रै कुरा गर्नु मिल्दैन, उनीहरूले बिस्तारै सिक्दै जानुहोस् जिम्मेवारीपना। याद गर्नु, जोहरू बाहिरबाट आउनु भएको छ, जिम्मा लिनुभएको छ, सिक्दै जानुपर्छ अरूबाट, तब तपाईँले पुरा बुझ्दै जान्छ। याद गर्नु, ट्रिपल टी, टेस्ट तपाईँको जीवनबाट जाँच आउँछ, टाइम लाग्छ, समय लाग्छ, अर्को टास्क तब तपाईँलाई काम दिन्छ, यो काम गर भाइ, अब यो गर्नु सक्छ तिमीले, याद गर्नु कुरा। त्यसै त्यो भर्खरकोलाई हामीले माथि उचाल्दाखेरि नि बिग्रिन्छ। हामीले धेरैलाई बिगार्यौँ, याद गर्नु। धेरैलाई होसियार मण्डलीमा एकदमै होसियार, एकदमै धेरैजना कहाँ भयो कहाँ भयो छैन, टुङ्गो नपुछरको भरे, बुझ्नुहुन्छ, एकदम होसियार यो कुरा। यहाँनिर टाइटसलाई जाँच्यो, हेऱ्यो, देख्यो, उत्साही रहेछ मान्छे, जे भने एकदम ठिक। यसकारण हामी त्यो प्रकारले हेर्छौँ, कोही स्याहामा निस्किएको छ हामी हेर्छौँ के छ कसो छ कुरा बुझ्नुहुँदैछ, अनि त्यो एप्रुभ हुँदै जान्छ। यहाँनिर के भयो यस प्रकारले, यसका म कति भाइलाई म भन्छु, तिमीहरूले गीतहरू बनायौ, एल्बमको अहिले कुरा नगरिहाल है, एल्बमको कुरा नगर। दाजु सुगेन दाजुले बनाएको गीतहरूको नम्बर थाहा छ? दाजु सुगेनलाई प्रभुले हिजो उठाउनु भयो नि, कतिवटा गीत बनाए। अनुग्रहको समय छँदै उसैको हो, सट्टामा म के चढाउ उसैको हो, पवित्र पवित्र उसैको हो, भेटाउँला हामी उसैको हो, कति गहिरो कति विचार उसैको हो। अर्को कुन कुन गीत थाहा छ मलाई भन्नुहोस्? करुणाले मलाई सम्हाली लैजाऊ, करुणाले मलाई सम्हाली लैजाऊ, जीवनको यात्रामा करुणाले मलाई सम्हाली लैजाऊ, जीवनको यात्रा। यस्तो दामी दामी गीतहरू दिएर जानुभयो दाजुले। त्यो गीतहरूले प्रेरणा दिँदैन हामीलाई। पवित्र पवित्र परमेश्वर सृष्टिका स्वामी प्रभु सर्वशक्तिमान यहोवा स्तुति। अङ्ग्रेजीमा पढिदिनुहोस्।
To Titus,
To Titus son. अघि त भन्दै थियो partner, fellow helper, messenger of the churches, glory of Christ, my brother. तर अहिले भन्छ my son. यसको बारे पावल चाहिँ उसको स्पिरिचुअल फादर भयो, ऊ चाहिँ उसको छोरा भयो। यस्तो राम्रो, यस्तो बाबुहरू आज चाहिएको छ मण्डलीमा। We need such fathers in the church these days. We are lacking such fathers. जुन फादरले चाहिँ आफ्नो छोराको विषयमा चिन्ता गर्छ, मेरो छोराले कस्तो उन्नति गर्दैछ, यो पार्टनर मात्रै भएर बस्ने कि, फेलो हेल्पर मात्रै बस्ने कि, मेसेन्जर भएर बस्ने कि, यो एकदम ग्लोरी अफ क्राइस्ट मात्रै भएर बस्ने कि, यो मान्छे मेरो आफ्नै भाइ भन्नु सक्छु, मेरै आफ्नै छोरा भन्नु सक्छु म? के आज हामीले कोवर्कर भएर कोवर्करको चिन्ता गर्दैछ हामीले? जिम्मेवारी भएर हामीले सेवकहरूको के फिक्री गर्दैछ हामीले? स्याहामा निस्केकोहरूको विषयमा के खोजी गर्नुहुँदैछ तपाईँले? प्रार्थना गर्नुहुँदैछ? के यो रेस्पोन्सिबिलिटी पुरा गर्नुहुँदैछ? त्यसले ध्यान गर्नुभएको छ कि तपाईँले सोच्नुहुँदैछ यो सेवक आयो भने त मेरो भार के गरिदिन्छ, खोसिदिन्छ पो सम्झिनुहुँदैछ क्या? खोसिदिँदैन प्रिय। वो पार्टनर हो, फेलो हेल्पर हो, मेसेन्जर अफ the churches हो। याद गर्नु, जब यो मेच्युरिटीमा आयो नि, प्रभुको दासले भन्छ, मैले जो काम गरेँ मेरो काम त अधुरो छ। तितस, there some wanting thing, के अधुरो कुराहरू छ, तिमीले त्यो पुरा गरिदिँदैनौ। एउटा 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 ज्ञानी छोराले नि बाबुलाई प्रसन्न तुल्याउँछ अरे। प्रसन्न तुल्याउने छोरा थियो। मेरो बाबुले गरेको काम म भत्काउँदिनँ, यो बाबुले अधुरो छोडेको काम म पुरा गर्छु भन्छ। यस कारण भन्छ, यसै कारण मैले तिमीलाई क्रेतमा छोडेको तिम्रो टाइटस भन्छ। कस्तो राम्रो कुरा, पढिदिनुहोस् त डाइरेक्ट 1 अध्यायको 5 पदमा, 1 अध्यायको 5।
यही कारणले गर्दा मैले तिमीलाई क्रेतमा छोडे, बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर।
यही कारणले गर्दा यही क्रेतमा छोडे पार बमोजिम। Please read it in English, please.
For this cause left I thee in Crete,
For this cause left I thee in Crete,
that thou shouldest set in order the things that are wanting,
set in order the things that are wanting, elders.
and ordain elders in every city.
बाफ्रे, कस्तो ठुलो भार दियो। Set in order the things that are wanting. त्यो वान्ट भने क्या हो? खाँचो, खाँचो, एकदम घटी भएको कुराहरू। मैले काम त गरेँ छोरा, मेरो काम अधुरो छ। यसकारण हेर्नुहोस्, प्रभु दासहरू फटाफट जाँदैछ। यस सालमा दुईजना गए, पोहोर डाक्टर कोशी जानुभयो, अब को को जान्छ थाहा छैन। अब अहिले एउटा लासमा भएको पनि जानुभयो। उहाँले जो काम गरिराख्यो अधुरो काम छ, वान्टिङ के के छ। यस्तो वान्ट भएको समयमा, यस्तो खाँचो भएको समयमा तितस जस्तो मान्छेहरू मण्डलीले तयारी गर्नु परेको छ, सेवा गर्नेले तयारी गर्नु परेको छ, मण्डलीका जिम्मेवारीहरूले तयारी गर्नु परेको छ, मण्डलीका आमाहरूले तयारी गर्नु परेको छ। कुरा त यो पो छ त। This is my point. प्रभुले मलाई यही वर्णन दिइरहेको थियो। अस्ति मैले भने ठिकै छ, उनीहरूले यो कुरालाई टच गरेन भने म यो कुरा टच गर्छु प्रभु, यदि तपाईँले मलाई समय दिनुभयो भने, मैले भनेको थिएँ। अनि आज मलाई प्रभुले समय दियो। अनि मैले प्रार्थना गरेँ, प्रभु मलाई त्यो टाइटलले नै छुको छ त, मलाई टाइटस भन्ने कुराले छुको छ प्रभु। अनि मलाई प्रभुले ए भन्यो, ठिक छ। अनि जे मैले आशिष पाएँ त्यही कुरा म भन्नेछु। मैले त भनिहालेँ, जब टाइटसको जीवनलाई पढ्छु, मेरो जीवनलाई कम्पेयर गर्छु, भन्छ टाइटस तिमी असल कुराको लागि नमुना हुनु ल भन्छ, तर मैले आफैलाई त्यो नमुनामा मैले पाएको छैन, म त्यो स्ट्यान्डर्डमा पुगेको छैन, मलाई रिग्रेट लाग्छ। यसका भन्छ तिमी असल कुराहरूको लागि नमुना हुनु भन्छ। आउनुहोस् त डाइरेक्ट 2 अध्याय, नसुर्ताउनुहोस्, एकदम तुरिहाल्छौँ एकछिनमा। 2 अध्यायको हामी यहाँनिर पढ्दैछौँ, तिमी असल कुराको नमुना बन्नु भन्छ। यहाँ 2 अध्यायको हामी पढ्दैछौँ, कस्तो राम्रो कुरा छ यहाँनिर भन्छ, तिमी असल कुराको नमुना बन्नु भन्छ। जो 4 पद
सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ।
बनाऊ
शिक्षामा चाहिँ चोखोपना, गम्भीरता, सच्चाइ, शुद्ध वचन होऊन्।
जो कस्तो राम्रो पायो तपाईँहरूले। कतिमा यहाँनिर कति अरे 7, 2 अध्यायको कति 7। लो सबजना सबै कुराहरूमा आफूलाई असल कुराको नमुना बनाऊ, शिक्षामा चाहिँ चोखोपना, गम्भीरता, सच्चाइ, शुद्ध वचन हौन्, जसमा दोष पाउन नसकियोस्, तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस्। हेर्नुहोस् त, असल कुराको नमुना बनाओस्, आफूलाई असल कामको नमुना बनाओस्, एउटा नमुना, इक्जाम्पल। आज हामीले यस्तो इक्जाम्पलको दासहरूलाई हराइरहेका छौँ। जस्तो डाक्टर कोशी, केपिली भाइजी, लाजसेन भाइजी, ब्रदर दासन, ब्रदर अर्को अमृतराज, उनीहरू चाहिँ एकदम हाम्रो नमुनाका मोडलहरू उनीहरू। अनि आज यस्तो मोडल प्रभु दासहरू अहिले एकदम खाँचो परेको छ, एकदम खाँचो परेको छ, एकदम मोडल, एकदम श्यामा निस्केको बहिनीहरू यस्तै एकदम खाँचो परेको छ मण्डलीमा। अब तिनीहरूले चाहिँ त्यो अभाव भएको कुराले चाहिँ पूर्ति गर्न सक्छ। प्रभु दासहरू अहिले एकदम खाँचो परेको छ।